लोकसेवा सामग्री युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज फेरि नासु तथा खरिदार तयारी सेट 17 लिएर उपस्थित भइसकेको छु। साथीहरू, यस सेटमा विभिन्न पाठ्यक्रममा आधारित रहेर अबका दिनमा हुने परीक्षामा सोध्न सकिने अति महत्त्वपूर्ण 50वटा सामान्य ज्ञान प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण भएकोले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा पहिले साथीहरूलाई अनुरोध, साथीहरू यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र आज पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला, किनभने हामीले हजुरहरूलाई आवश्यक महत्त्वपूर्ण लोकसेवा सामग्री यस च्यानलमा अपलोड निरन्तर रूपमा गर्ने गर्दछौँ। अब ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, कुन ग्रहलाई वायुमण्डलको घेराले घेरेको छ? यसको सही उत्तर रहेको छ शनि ग्रह। त्यस्तै प्रश्न नम्बर 2, चन्द्रग्रहण पूर्णिमाको रातमा लाग्दछ भने सूर्यग्रहण कहिले लाग्दछ? औँसीको दिनमा। त्यस्तै प्रश्न नम्बर 3, टाइटानिक नामक पानी जहाज सन् 1912मा कुन महासागरमा डुबेको थियो? यसको सही उत्तर रहेको छ आन्ध्र महासागर। त्यस्तै प्रश्न नम्बर 4, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ राष्ट्रमा पर्दछ? भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको 11औं राष्ट्रमा पर्दछ। त्यस्तै प्रश्न नम्बर 5, मरुभूमि नभएको महादेश कुन हो? मरुभूमि नभएको महादेश युरोप महादेश हो। त्यस्तै प्रश्न नम्बर 6, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो। त्यस्तै प्रश्न नम्बर 7, पचाल झरना कुन जिल्लामा रहेको छ? पचाल झरना कालीकोट जिल्लामा रहेको छ। त्यस्तै प्रश्न नम्बर 8, मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? मर्स्याङ्दी नदीको पौराणिक नाम शीतप्रभा हो। त्यस्तै प्रश्न नम्बर 9, जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन्? जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू रामेछाप र सिन्धुली हुन्। त्यस्तै प्रश्न नम्बर 10, नेपालको प्रवेशद्वार भनी कुन ठाउँलाई भनिन्छ? नेपालको प्रवेशद्वार भनी वीरगञ्जलाई भनिन्छ। त्यस्तै प्रश्न नम्बर 11, नेपोलियन बोनापार्टले कानुनहरूको सङ्कलन र परिमार्जन गरी मुलुकभर लागू गर्न बनाएको कानुनलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ नेपोलियन कोड। त्यस्तै प्रश्न नम्बर 12, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्य क्रान्ति सन् 1789मा भएको थियो। त्यस्तै प्रश्न नम्बर 13, द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र जापान हो। त्यस्तै प्रश्न नम्बर 14, नेपालको पहिलो राजा कसलाई मानिन्छ? नेपालको पहिलो राजा भुक्तमानलाई मानिन्छ। त्यस्तै प्रश्न नम्बर 15, सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? सम्राट अशोक स्ठुङ्कोको पालामा नेपाल आएका थिए। त्यस्तै प्रश्न नम्बर 16, जय नेपाल भनी प्रथम पटक नारा लगाउने व्यक्ति को थिए? जय नेपाल भनी प्रथम पटक नारा लगाउने व्यक्ति शुक्रराज शास्त्री थिए। त्यस्तै प्रश्न नम्बर 17, नेपाल भारतबीच कोशी सम्झौता कहिले भएको थियो? नेपाल भारतबीच कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 12 गते भएको थियो। त्यस्तै प्रश्न नम्बर 18, नेपालमा मुसलमानहरूको प्रवेश कुन मल्ल राजाको पालामा भएको थियो? नेपालमा मुसलमानहरूको प्रवेश रत्न मल्ल राजाको पालामा भएको थियो। त्यस्तै प्रश्न नम्बर 19, हाल गोरखापत्र संस्थानबाट प्रकाशित हुने मधुपर्कको प्रकाशन कहिलेबाट हुन थालेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2025 सालदेखि। त्यस्तै प्रश्न नम्बर 20, जिसस क्राइस्टलाई किला ठोकेर फाँसी दिने प्यालेस्टाइन शासक को थिए? यसको सही उत्तर रहेको छ हेरोड एन्टिपस। त्यस्तै प्रश्न नम्बर 21, मृतकलाई कञ्चनजङ्घा हिमालतर्फ शिर पारी गाड्ने चलन कुन जातिमा रहेको छ?
यसको सही उत्तर रहेको छ लेप्चा जाति। त्यस्तै प्रश्न नम्बर 22, भाद्र 1 गतेलाई नेपालमा कुन दिवसका रूपमा मनाइन्छ? भाद्र 1 गतेलाई नेपालमा मुक्ति दिवसका रूपमा मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 23, तरबार नाच कुन जातिमा प्रचलित नाच हो? तरबार नाच थारू जातिमा प्रचलित नाच हो। त्यस्तै प्रश्न नम्बर 24, सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपाली भाषामा राख्ने निर्णय कहिले भएको हो? सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपाली भाषामा राख्ने निर्णय विक्रम सम्वत 2018 जेठ 9 गते भएको हो। त्यस्तै प्रश्न नम्बर 25, the rising नेपालका प्रथम सम्पादक को हुन्? The rising नेपालका प्रथम सम्पादक वरुण शमशेर हुन्। त्यस्तै प्रश्न नम्बर 26, नेपालको कुन संस्थालाई मानित विश्वविद्यालय डिम्ड युनिभर्सिटी बनाउने प्रारम्भिक कार्य अघि बढाइएको छ? यसको सही उत्तर रहेको छ नेपाल कृषि अनुसन्धान परिषद नार्क। त्यस्तै प्रश्न नम्बर 27, दुधबाट दही बन्न कुन कीटाणुले सहयोग गर्दछ? दुधबाट दही बन्न ल्याक्टोबेसिलस नामक कीटाणुले सहयोग गर्दछ। त्यस्तै प्रश्न नम्बर 28, चिकित्सा शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? चिकित्सा शास्त्रका पिता भनेर हिप्पोक्रिटसलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 29, झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो? झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम पोलिग्राफ हो। त्यस्तै प्रश्न नम्बर 30, प्यारासुटको आविष्कार कसले गरेका हुन्? प्यारासुटको आविष्कार जे ब्लेन्चार्डले गरेका हुन्। त्यस्तै प्रश्न नम्बर 31, प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा रहने प्रदेश प्रमुखको पदमा नियुक्त हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको सही उत्तर रहेको छ 45 वर्ष। त्यस्तै प्रश्न नम्बर 32, राष्ट्रपतिको पद अवधि निर्वाचित भएको मितिले कति वर्षको हुन्छ? राष्ट्रपतिको पद अवधि निर्वाचित भएको मितिले 5 वर्षको हुने गर्दछ। त्यस्तै प्रश्न नम्बर 33, नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएका छन्? नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय 13वटा तोकिएका छन्। त्यस्तै प्रश्न नम्बर 34, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14मा प्राप्त गरेको हो। त्यस्तै प्रश्न नम्बर 35, कुन देशको सरकारी टेलिभिजनलाई रूपा वाहिनी भनिन्छ? श्रीलङ्काको सरकारी टेलिभिजनलाई रूपा वाहिनी भनिन्छ। त्यस्तै प्रश्न नम्बर 36, नेपाल कहिले एसियाली विकास बैङ्कको सदस्य भएको हो? नेपाल सन् 1966मा एसियाली विकास बैङ्कको सदस्य भएको हो। त्यस्तै प्रश्न नम्बर 37, नेपालको मर्यादा क्रमअनुसार नेपाल सरकारका शाखा अधिकृतको मर्यादा क्रम कति हो? यसको सही उत्तर रहेको छ 20औं। त्यस्तै प्रश्न नम्बर 38, विश्वको सबैभन्दा अग्लो पठार पामिर कुन महादेशमा पर्छ? यसको सही उत्तर रहेको छ एसिया महादेश। त्यस्तै प्रश्न नम्बर 39, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश युरोप महादेश हो, जसमा 18वटा भूपरिवेष्टित देशहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 40, सबभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सबभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। त्यस्तै प्रश्न नम्बर 41, 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 11 गते। त्यस्तै प्रश्न नम्बर 42, विश्व औलो दिवस कहिले मनाइन्छ? विश्व औलो दिवस अप्रिल 25 तारिकमा मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 43, सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष अर्थात् 2078 मा कसलाई सम्मान गरियो? यसको सही उत्तर रहेको छ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई। त्यस्तै प्रश्न नम्बर 44, बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कादम्बरी रहेको हो। त्यस्तै प्रश्न नम्बर 45, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि गणनाको सुरुवात विक्रम सम्वत 2018 सालदेखि भएको हो। हरेक 10-10 वर्षमा। त्यस्तै प्रश्न नम्बर 46, 2078 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ नेपाल। त्यस्तै प्रश्न नम्बर 47, बायोभिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? बायोभिलेज नमुना कार्यक्रम सर्वप्रथम तनहुँ जिल्लामा सञ्चालन गरिएको हो। त्यस्तै प्रश्न नम्बर 48, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र रुस हो। त्यस्तै प्रश्न नम्बर 49, 2077 चैत्र 30 को मन्त्रीपरिषद बैठकले 7वटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर निर्माण गर्ने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ 12वटा। त्यस्तै प्रश्न नम्बर 50, नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको हो? नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न विक्रम सम्वत 2078 वैशाख 19बाट सुरु गरेको हो। साथीहरू, यस्तै यस्तै महत्त्वपूर्ण लोकसेवा सामग्री निरन्तर प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। धन्यवाद।